Hello guys, welcome to my another new vlog. So आज चाहिँ म जाँदैछु सिस्नेरी पौडी खेल्नलाई। सो मेरो चाहिँ ब्याकप्याक सब भइसकेको छ। अब सो साथीभाइहरू, हामी चाहिँ यहाँ के अरे बल्खु चोक आइसकेका छौँ। अब बल्खु चोकबाट हामी पेट्रोल सेट्रोल हालेर अनि हाम्रो यहाँबाट यात्रा सुरु हुन्छ। यहाँ अगाडि चोकमा हामी पेट्रोल हाल्नेछौँ र हाम्रो सिस्नेरीको यात्रा यहीँबाट सुरु हुनेछ। सो सबैले हेरेर लाइक सेयर कमेन्ट गर्न नभुलिदिनु होला होइन। ए यो यता मोडल बाबु होइन, अब त्यहाँ गएर हामी पेट्रोल हाल्छौँ यहाँ पेट्रोल पम्पमा। कता पर छ र हामी परै चाहिँ हाल्ने कुरा भयो। सो हामी बल्खु चोकबाट अगाडि लागिसकेका छौँ। हेरौँ कस्तो हुन्छ आजको भ्लग। पानी हल्का परेको थियो, अहिले त रहिसक्यो। हाम्रो चाहिँ 9 बजे जाने प्लान थियो, तर पानीको कारणले गर्दाखेरि चाहिँ हाम्रो सरेर अहिले 10 बजे हामी निक्लेका छौँ घरबाट। अब हेरौँ, यहाँ अलिक पानी त रहिसक्यो, हल्का घाम लगाइदियो भने त ठिकै हुन्छ, तैपनि हेरौँ। So hope you guys all good, stay tune, हेर्दै गर्नु होला है त। हो बा। सो हामीले चाहिँ अब पेट्रोल हालिसकेका छौँ। अब हाम्रो यहाँबाट नन स्टप हाम्रो ट्राभल सुरु हुन्छ। यस्तो मिठो तर भ्यू त पानी परेपछि आउने हो कि, हल्का चिसो चिसो पनि छ, तर भ्यू त यस्तो मिठो छ कि कुरै छोडिदिउँ कि। सो अब हामी यहाँबाट लाग्छौँ सायद कति हामी चाहिँ चोबार आइपुगिसकेका छौँ। अब हाम्रो यहाँबाट यात्रा निरन्तर हुन्छ। तर भ्यू चाहिँ दामी मिठो छ क्या, पानी परेर गर्मी पनि छैन, मन्द चिसो छ। चिसो यस्तो मिठो छ कि पछाडि बसेर हावा खानलाई पनि यस्तो आनन्द लागिरहेको कि कुरै छोडिदिउँ कि, पुरा फ्रेस हावा छ। हाम्रो आज मैले ड्राइभरमा चाहिँ हाम्रो सुदितेलाई हायर गरेको छु, पर्सनल राइडर। यस्तै हो, हेर्दै गर्नु होला कस्तो लाग्छ, राम्रो नराम्रो बिस्तारै बिस्तारै अपडेट हुँदैछ भ्लगहरूमा नयाँ नयाँ। हेरौँ कस्तो हुन्छ बिस्तारै। अब हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। हेरौँ त्यहाँ यस्तो दामी छ, छेउ लाल एकचोटि भइगयो जाउँ, भइगयो जाउँ। यहाँ चाहिँ अहिले पार्क बनिसकेको रहेछ होइन, दामी छ तर पार्क। अगाडि अब हामी दक्षिणकालीपट्टि फार्मिङपट्टि लाग्दैछौँ। यस्तो मौसम कुल छ, रिफ्रेसमेन्ट छ मौसम आजको, माइन्ड रिफ्रेस हुन्छ आजको मौसमले चाहिँ। त्यस्तो गर्मी पनि छैन, शीतल पनि छैन, ठिक्क छ क्या, मिडियम, चिसो पनि छैन, उयो पनि छैन। सो केटाहरू के छ के छ, नयाँ नौलो खबरहरू सबै ठिकै छौ, सन्चै छौ? सो हामी चाहिँ अब लागिसकेका छौँ है, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। यस्तो दामी दामी बाइकहरू यता हेर्नु न, यता ल, यता हेरौँ, काठमाडौँको तर अहिले त धुवा धुवा केही देखिरहेको छैन होइन। यस्तो कुहिरो भएको छ कि केही देखिएको छैन, तैपनि यस्तो मिठो छ कि। सो आज चाहिँ रमाइलो गर्नुपर्छ हामी। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्नुहोस् पछाडि यो सब काठमाडौँ हो। यस्तो दामी भ्यू छ कि ल जाउँ जाउँ। म यहाँ भ्लग बनाउँदैछु, सबजना साथीभाइहरू हेर्नुहोस् है, रमाइलो हुनेवाला छ आजको भ्लगमा चाहिँ, सबैले हेरिदिनु होला। हामी चाहिँ यहाँबाट दक्षिणकाली मन्दिर हुँदै अगाडि अगाडि जानेछौँ। यो चाहिँ यो के हो, झन्डा के भन्ने ठाउँ, झन्डा डाँडा आइसकेको छौँ। यहाँ माथि चाहिँ त्यो झन्डाको ऊ छ। अनि यहाँ एउटा के हो, के हो मन्दिर छ क्या, यसो के भन्छ खै यो नाम चाहिँ थाहा छैन, तर यहाँ मन्दिर छ। बाटो त उद्दुमै राम्रो के, यस्तो दामी छ कि बाटो त साथीभाइहरू है, हेर्दैमा वाउ छ क्या बाटो त, वाउ छ वाउ। हामी चाहिँ फार्मिङ आइसकेका छौँ। यहाँ के हो, नागेश्वरी महादेव मन्दिर रहेछ यहाँ चाहिँ होइन। यस्तै सो हामी चाहिँ फार्मिङ आइसकेका छौँ। फार्मिङ यो चाहिँ हाम्रो भन्ज्याङ, फार्मिङ भन्ज्याङ आइपुगेका छौँ। यहाँबाट चाहिँ अगाडि गएपछि यो रोडबाट अगाडि गएपछि चाहिँ फार्मिङको पुल छ, झोलुङ्गे पुल। सो यहाँ चाहिँ हाम्रो धेरै मेमोरिज छ यो पुलमा चाहिँ। हामी केटाहरू पहिला एकचोटि घुम्न आउँदा खत्रै रमाइलो भएको थियो, कलेज बङ्क हानेर होइन। तर दामी थियो ठाउँ चाहिँ। यस्तो दामी भएको थियो कि कुरै छोडिदियो, मजा आएको थियो। अब त्यो मेमोरिजहरू ब्याक त हुँदैन, तैपनि त्यतिखेरै त्यही भएर रमाइलो भनेको चिज बेलैमा गरिहाल्नुपर्छ। पछि अब को कहाँ हुन्छ थाहा हुँदैन कि। केटाहरू सब कोही विदेश पुगिसके, कोही कहाँ छन्, कोही छैन, कोही आफ्नै आफ्नै काममा बिजी छन्। सो त्यही भएर घुम्न चाहिँ छोड्नु हुँदैन। सो के छ साथीभाइहरू, हामी चाहिँ दक्षिणकाली पुल, दक्षिणकाली माथिको यो पुलनेरि आइसकेका छौँ। यहाँबाट चाहिँ हामी अब घुम्दै घुम्दै बेलुका फर्किँदाखेरि अँध्यारो हुन पनि सक्छ। सो भ्यू आउँदैन होला, त्यही भएर हामी चाहिँ जाँदाखेरि नै बिस्तारै बिस्तारै घुम्दै जानुपर्ने हुन्छ। किन भन्दाखेरि घुम्दै घुम्दै जाने, आनन्दले चट्ट चिल पारामा घुम्ने हो हामी। यहाँ त मोबाइल खस्यो भने पनि भेटिँदैन होला हौ। सो यता छ यहाँबाट चाहिँ मोबाइल सेल खस्यो भने चाहिँ भेट्न्न। तर उताबाट कस्तो राम्रो नानीहरू आइरहेको छन् है। सो हेरौँ कस्तो हुन्छ। अफरोड बाटो आइयो। सो काहीँ काहीँ चाहिँ अलिअलि अफरोड बाटोहरू पनि छ होइन। त्यो चाहिँ अब त्यति अब कुछ पाने के लिए कुछ घुमाना पड़ता है। The best view come after hardest climb भन्ने त सुनिहाल्नु नै भयो होला होइन। यस्तो धुलो छ भन्नु मात्रै नभए हो, धुलो त अति बवाल छ फेरि धुलो पनि। खै यार यस्तो राम्रो ठाउँ, यस्तो दामी दामी। यहाँतिर चाहिँ पुरै भिड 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 रहेछ क्या, पुरै हल्का भनौँ न। यहाँबाट त फेरि सिधा झऱ्यो भने त तल खोलातिरै भेटघाट हुने हो नि फेरि। तर केही छैन, हामी बिस्तारै बिस्तारै जान्छौँ। अब धुलै खाएर भयो भने त जानै पर्यो नि। के भने त यस्तै छ नि, माया आउँदा आउँदैन, पक्कै मर्दिनँ, देख्नै पाउँदैन। हाम्रो सुदीप भाइ चाहिँ अब पुरा राइडिङ मोडमा छ आज। यो पछाडिबाट हामीलाई गाडीले ओभरटेक गर्दैछ, ओभरटेक गर्न हतार छ होइन। केही छैन साथीहरू। सो हामी चाहिँ यहाँ यो कुन ठाउँमा आइपुगिसकेका छौँ होइन। यहाँ चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन, तर भ्यू चाहिँ अति बबाल छ। तल चाहिँ के हो यो, क्रेसर हो कि के हो होइन, तल नि गाउँ रहेछ, तल खोला रहेछ होइन। अनि हामी चाहिँ यो बाटो जाने हो। यहाँबाट यस्तो मिठो छ कि। सो हामी चाहिँ यहाँ सिस्नेरी बजारबाट उँभो लागिसकेका छौँ। यो चाहिँ हाम्रो सिस्नेरी बजार हो। अब सिस्नेरी बजारबाट सट्ट हामी उँभो लाग्छौँ। यहाँबाट सायद माथितिरै होला, हामीलाई पनि बाटो चाहिँ थाहा छैन, पहिलोचोटि हो। सिस्नेरी बजारबाट उँभो लागिसकेका छौँ हामी। हल्का बाटो चाहिँ अब यतातिर अफ रोड, अफ रहेछ अलिकति।
तर त्यति गाह्रो पनि छैन, ठिकै छ बाटो चाहिँ। यो गाइस दामी हुन्छ आजको भिडियो।
अब त घामले पोल्न लाग्यो यार। घामले पोल्न लाग्यो।
घामले पोल्न लाग्यो है। काठमाडौँबाट निक्लिने बेला चाहिँ पानी पर्छ कि जस्तो लाग्थ्यो, रमाइलो हुँदैन जस्तो लाग्थ्यो, तर यहाँ आइसकेपछि चाहिँ घामले पोल्न थालिसक्यो। अब त यहाँ त पुरै घाम पनि मिठो लेभल, नेक्स्ट लेभलको घाम। नयाँ सरकारको नेतृत्वमा कस्तो बाटो बन्दो रहेछ हामी पनि हेर्नेछौँ। 10,000 15,000को फाइन तिराएर कस्तो बाटो बनाउने विचारमा रहेछ। तर यो सरासर गलत हो, किन भन्दाखेरि चाहिँ सर्वसाधारण जनताले चाहिँ महिनाको 15,000 तलब हुँदैन, अनि कथमकाल कहिलेकाहीँ चाहिँ झुकेर चिट काट्यो भने पनि त अनि 15,000 चिट तिर्दाखेरि त यार त्यसले कसरी काठमाडौँमा सर्भाइभ गरोस् यार। उसलाई उसै त 15,000ले उसै त एक त सर्भाइभ गर्नलाई नपुगेर चाहिँ घरबाट मगाउनु पर्ने हुन्छ भने अझ 15,000को फाइन चाहिँ तिर्न पऱ्यो भने how did he survive? काठमाडौँमा बस्नलाई त गाह्रो हुन्छ। एउटा नर्मल्ली भनौँ न, पठाओ याङ्गै गर्ने मान्छेले पनि दिनरात मेहनत गरेर पैसा कमा हुन्छ। 15,000को मान्छेलाई 500 रुपियाँ चिट तिर्नलाई त कति गाह्रो हुन्छ भने 10,000 15,000को यो सिस्टम चाहिँ मलाई फिट्टिकै मन पर्ने। गल्ती गरेपछि हो सजाय हुनुपर्छ, तर लिमिटमा हुनुपर्छ। साथीभाइहरू है, हामी चाहिँ यहाँ पौडी खेल्न आएको सिस्नेरी, बाटो बिर्सिएर तनाव, हामी त यता माथि आएछौँ होइन, कुलेखानी जाने बाटोपट्टि आएछौँ। अब फेरि हामी चाहिँ यहाँबाट फर्किएर फेरि जानुपर्ने हुन्छ। कहाँ बाटो बिर्सिदिएर भने अब हामी त के थाहा त, अब पहिलोचोटि आएको खै। आमैले त उता आधा घन्टा लाग्छ भन्ने अनि भन्नुभएको थियो कि, अनि हामी त होला नि त भनेर अगाडि अगाडि आयौँ। आएर यहाँ सोधेको, धन्न यहाँ सोधिएछ, यहाँ नसोधे भए त अगाडि पुग्ने हामी कहाँ माथि कुलेखानी निक्लिने। धन्नै आज कुलेखानीको नि घुमाइ भएको थियो हाम्रो होइन। अब ठिकै छ। यहाँ तल कहाँ पुलिस चौकी छ अरे, त्यहाँबाट भित्र छिर्नुपर्छ अरे, त्यहाँ गएर अब भित्र छिर्ने हो। यो एकचोटिलाई चाहिँ बाटो मिसअन्डरस्ट्यान्डिङ नहुनु, बाटो चाहिँ पहिल्यै हेरेर आउनुपर्ने रहेछ कि, हामीले त यादै गरेनौँ भने अब त्यस्तो छ यिनीहरूको पाटा, त्यस्तो पेलेर चढाउँछ कि। भेटौँला हामी माथि नै गइसक्यो, कता पुलिस चौकी भन्नुभयो पहिला, पुलिस चौकीबाट अनि आफ्नै सामान फेरि त्यही पसलमा आएर सोद्धा पो अझ आधा घन्टा तल त्यही भएर बाटो चाहिँ याद गरेर आउनु होला। यस्तो सहज हुन्छ। यहाँ तल कहाँ पुलिस छ अरे भन्नुभयो, त्योबाट चाहिँ अनि पुलिस गइसकेपछि आउँछ है। अब हामी फेरि काठमाडौँ जाने कहाँ माथि हामी त तर धेरै माथि गएछौँ, धेरै कहाँ कहाँ पुग्यो भने पछिको यसो हेर्दाखेरि पो आप। सो हामी चाहिँ उँभो लागिसकेको छौँ। यहाँ चाहिँ यस्तो दामी ठाउँ छ। अब चाहिँ आइपुग्न लाग्यो है, आइपुग्न लाग्यो।
जुत्ता भयो
कमिङ सुन। साथीको जुत्ता लामै भिजेछ, चिन्ता नगर, फर्किने बेला म राइड गर्छु।
अहिले सुकिहाल्छ नि एकछिनमा। त्यहाँ पौडी खेल्ने बेलासम्म सुकिहाल्छ नि।
5 मिनट भन्थे दिदीले, ओभर। पक्का हामी झुक्किएर मात्रै धेरै टाढो पुग्यो, 2 घन्टा।
टाढा अहिले माथि
त्यो चढ्छ एकैछिनको बाटो हो। यहीँनिर यस्तो दामी पसल रहेछ। पक्का हामी चाहिँ माथि यस्तो झुक्कियो कि आज त कुरै छोडिदियो क्या। सिस्नेरीको जे भने मुभमेन्ट चाहिँ खत्रै हो, किन भन्दाखेरि झुक्कियो भने। सो हामी चाहिँ यहाँ आइपुगिसक्यो, बल्ल तल्ल आइपुग्यो बाटो झुक्किएर पनि। अब हामी जानुपर्ने हुन्छ। र पसलहरू त त्यति यहीँतिर राख्नु, यहीँ राख्दैन अगाडितिर।
सो हामी चाहिँ आइसक्यौँ है। खुट्टा यस्तो दुखेको छ कि।
लाने होला नि।
अँ।
राख्ने सामान
अँ?
टिकट काटौँ है अगाडि।
के को लागि हो?
तपाईँहरू
यहाँ खेल्ने कि? हँ?
हुँदैन।
घुमाउने। सो अब हामी चाहिँ यहाँबाट माथि जाने जाँदैछौँ यो सुरुङ भित्रभित्र। यहाँबाट चाहिँ भित्र छिर्ने बाटो रहेछ। होइन,
माथि
म पौडी हिँड्ने क्या, यहाँ सुरुङ हो कि। मजा आएछ। माथि नै हो होला पौडी, के थाहा होइन। यहाँ माथि पनि दामी पौडी रहेछ दुई ठाउँमा। माथि जाने। त्यो कारणले हो, यो मुजीले नबुझेर हो। यसले राम्ररी बुझेर चाहिँ गरे भए त्यस्तो हुन्थेन, यसले बुझेन छ के। अब सो हामी चाहिँ अब पौडी खेल्ने हो। त्यो सँगसँगै फोटो पनि खिच्न त, साइडमा व्हाइट छ नि, त्यहाँबाट खिच्दै। भयो भयो, लाएन नजर आज।
ठाउँ त बबाल छैन।
ठाउँ मात्र होइन, खेल्ने ऊ पनि बबाल छ के। सो अब चाहिँ हामी सिस्नेरीबाट निक्लिन लागेको छौँ। यो पछाडिको चाहिँ सिस्नेरी भयो, सिस्नेरी स्विमिङ पुल। यहाँ चाहिँ अलिकति बाटो चाहिँ कन्फ्युज छ, तर त्यस्तो गाह्रो रहन्छ। त्यति सोचे जस्तो टाढा पनि छैन, त्यति टाढा पनि होइन, नजिक नजिकको चिल गर्नलाई ठाउँ चाहिँ दामी छ घुम्न ओर्नलाई। सो अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ, टाटा बाई बाई। हामी यसो चाहिँ ड्राइभर साहबले स्कुटर निकालिसक्नु भयो। स्कुटरको चाहिँ यो हालत छ, तर खत्रै हो यार, वाक्स ला भएर होला धुलो नजाँदा नजाँदै टाँसिएको छ। So let's go guys, let's start bro. ल ए भन्दै नभने। ल हामी त अब चल्दिएको है, मजा आयो, एकदमै मजा आयो। तलकोमा चाहिँ, माथिकोमा त त्यस्तो मजा लागेन, तलकोमा आइसकेपछि चाहिँ खत्रै बब्बाल लाग्यो पौडी चाहिँ। यसले चाहिँ खेलेन बिचरा, डुब्छु भन्ने डरले। होइन, यो चाहिँ माथि त्यो बच्चाले खेल्नेहरूमा खेल्यो, मैले चाहिँ तल फेरि खत्रै खेलिएको। हेरौँ अब। Let's go! यस्तो।
पैसा कमाउनलाई त कहीँ जानै पर्दैन रहेछ, एउटा यस्तै स्विमिङ पुल खोलेर 50 रुपियाँ गोटा टिकट बेच्यो भने। हामी बाटो बिर्सिया भएर यत्रो टाइम लाग्यो, नत्र घाम छँदै आइपुग्छ हामी यहाँ, तर दिउँसै घाम जस्तो आउँदो रहेछ। सो साथीभाइहरू, हामी कहाँ छौँ? यस्तो दामी भ्यू छ यहाँ पछाडि, सिस्नेरी हो, हामी यहाँ छौँ। ठ्याक्कै 20 किलोमिटर भने ठिकै हो रहेछ, त्यही हो 20 किलोमिटर जति रहेछ। कति? 40 त्योमा रुटिङै हावा रहेछ यहाँ। हामी चाहिँ उहाँ तल तल त्योभन्दा पनि तलबाट आयो, अहिले चाहिँ हामी आइपुगिसक्यौँ। ओखर डाँडा आइपुगिसक्यौँ हामी चाहिँ। अब यहाँबाट दक्षिणकाली जम्मा 10 किलोमिटर छ। So we'll reach soon Dakshinkali. अलिअलि उकालो हो, त्यस पछाडि त फेरि दक्षिणकाली हामीलाई त्यहाँ त 10-12 किलोमिटर त हो नि। तर बब्बाल मजा आयो आउनु चाहिँ, बब्बाल यस्तो मजा आयो कि माइन्डै फ्रेस भएर अहिले झन् त्यो चिसो हावाले गर्दाखेरि त यस्तो। साथीभाइहरू, कस्तो लाग्यो मेरो आजको भ्लग? सबैले हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर चाहिँ नभुलिदिनु होला होइन। कस्तो लाग्यो? अब बिस्तारै बिस्तारै प्रोग्रेस त हुँदैछ, सकेसम्म बिस्तारै बिस्तारै डे बाई डे राम्रो बनाउने कोसिस गर्दैछु। हेरौँ, हेरेर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिन चाहिँ नभुल्नु होला। हस्, धन्यवाद सबैलाई मेरो तर्फबाट। Love you all guys.